अब यसमा मैले हाम्रो कुनै नम्बरबाट डायल गरेँ भने त्यो नम्बर रातोमा डिस्प्ले हुन्छ। पहिला म मेरो नम्बरबाट डायल गरेर देखाउँछु, त्यसपछि फेक कलबाट देखाउँछु।
अब यहाँ रातो नम्बरबाट आयो।
अब साउन्ड चाहिँ त्यो के?
साउन्ड उसको मोड अर्को आएको
त्यो हामीले सेटिङ गऱ्यो भने साउन्ड पनि आउँछ त्यसमा।
त्यो साउन्ड पनि निकाल्नु त्यसमा।
खै साउन्ड
त्यसमा उहाँको नम्बरै छ।
लाउड आवाज।
जुन नम्बरबाट आएको छ भने चाहिँ होताबाट कल गरेर
खै अलि यता।
ल,
यो चाहिँ उहाँले राख्नुभएको नम्बर हो।
यो चाहिँ फेक नम्बरबाट चाहिँ रातो कल, रातो आएको। यो केही पनि आउँदैन।
साउन्ड जे राखे नि हुन्छ त्यसमा।
साउन्ड जे राख्नु पाइयो।
हिजो अस्ति अनलाइन खबर प्लस प्रसन्ना पाण्डेको फेसबुकमा चाहिँ देखिएको थियो।
त्यसपछि अब मोबाइल सेटिङ गरेर डिस्प्ले सेटिङ
मलाई पनि यसरी फोन आयो एनसेलको नम्बरबाट भनेर। हामीले चाहिँ त्यसैलाई अनुसन्धान गरेर यो चाहिँ फेक हो अथवा गलत हो, यो भ्रामक समाचारको रूपमा आइरहेछ भन्ने हिसाबले जसको फोनमा यो जेनेरेट भएको थियो उहाँले पनि आफ्नो कुरा भनिसक्नु भएको छ। प्लस प्रसन्ना पाण्डेजीले पनि मैले गल्ती गरेँ भन्ने किसिमको कुरा गर्नुभएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
खास यस्तो किसिमको फोन चाहिँ के यो मतलब तर्साउने मात्र हो कि के रहेछ खास?
यो त भ्रामक उसमै आएको हो। जस्तो यो कुनै पनि एन्ड्रोइड फोनमा चाहिँ एप डाउनलोड गर्न मिल्छ, त्यो एपको थ्रु चाहिँ भोइसहरू राख्ने प्लस भोइस नराखिकन पनि रातो नम्बर चाहिँ डिस्प्ले हुने अवस्था हो।
अड्केर अड्केर ट्रान्सलेसन what भनेर अनि सुन्नुपर्छ हाम्रो त। यसै अनि त्यही पनि त्यहाँ त अलि इज्जत राखिनु पऱ्यो नेपाली पत्रकारले।
ए भाइ
बत्ती बाल्नै पर्छ।
ल ल ल ल सुरु।
त्यो खासमा के भनेदेखि त्यो फोटो फेसबुकमा आइरहेको थियो, त्यो आइरहेको फोटोलाई चाहिँ मैले सर्लक्क सेभ गरिरहेको थिएँ र सेभ गरेर त्यसलाई त्यो सेभ गरेको फोटो त्यतिकै हेरेर चाहिँ मैले त्यतिकै राखेको थिएँ। पछाडि फेरि फोन यसरी झिक्दाखेरि त्यही फोटो देखेको थियो। खासमा चाहिँ त्यो आएको होइन, तर यसरी देखाउँदाखेरि चाहिँ सर्लक्क त्यही फोटो थियो, त्यही फोटोलाई चाहिँ आएको जस्तो भएको मात्रै हो खासमा। अहिले
तपाईँको नाम चाहिँ?
म दीपक बडाई।
के गर्नुहुन्छ पेसाले?
पेसाले यसो एक दुईवटा गीतहरू गाएको छु।
एकछिन ल ल भयो, के गर्नुभएको सर?
हामी चाहिँ साथी सबैजना बसिरहेको थियौँ होइन, चारजना जति। अनि त्यो फोन आयो कि रातो नम्बरबाट। त्यसपछि मैले चाहिँ अब हामीले सुनिरहेको थियौँ, डराइरहेको थियौँ त्यस्तो फोन आउँछ अरे के के भन्दा मैले प्रत्यक्ष देखेपछि चाहिँ म पनि डराएँ। अनि मैले केही सोच्दै सोचिनँ कि त्यो फेसबुकमा अपलोड गर्नुहुन्छ हुँदैन भन्ने कुरा मैले सोच्दै सोचिनँ। जस्ट मैले फेसबुकमा पोस्ट गरेँ कि रातो नम्बरबाट फोन आयो भनेर। मैले चाहिँ एउटा अवेरनेसको लागि मात्रै भन्ने सोचेर पोस्ट गरेको थिएँ। योभन्दा बढी इस्यु हुन्छ या भनौँ यो चाहिँ गैर कानुनी हो भन्ने कुरा चाहिँ मैले सोच्दै सोचिनँ। त्यो जुन मैले पोस्ट गरेँ त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। Thank you.
तपाईँको नाम भनिदिनु न।
मेरो नाम प्रार्थना पाण्डे, म चाहिँ गायिका हो, पप गायिका। हस्, thank you.
सक्छौँ। अब यसमा मैले हाम्रो कुनै नम्बरबाट डायल गरेँ भने त्यो नम्बर रातोमा डिस्प्ले हुन्छ। पहिला म मेरो नम्बरबाट डायल गरेर देखाउँछु, त्यसपछि फेक कलबाट देखाउँछु।
अब यहाँ रातो नम्बरबाट आयो।
अब साउन्ड चाहिँ त्यो के?
साउन्ड उसको मोड अर्को आएको।
त्यो हामीले सेटिङ गऱ्यो भने साउन्ड पनि आउँछ त्यसमा।
त्यो साउन्ड पनि निकाल्नु त्यसमा।
खै साउन्ड
त्यसमा उहाँको नम्बरै छ।
लाउड आवाज।
जुन।